आज किसान चोकमा एक्सिडेन्ट भएछ गाइस, अब हेर्न जानु पऱ्यो एकछिन पहिले, अनि त्यहाँबाट उता जानु। हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ म कि बिहान होइन लुगा सुगा सुकाउँदै थिएँ छतमा, अनि मैले हेरेको क्या त्यो छतबाट ठ्याक्क पछाडि अगाडि हेर्छु सबैतिर तोरी होइन, कस्तो राम्रो तोरी फुलेको नि। आज म तपाईँहरूलाई त्यही देखाउन लागेको होइन। अब म चाहिँ आइपुगेको छु ठ्याक्क रोडतिर, यहाँबाट कस्तो दामी देखिने रहेछ क्या होइन, कस्तो धेरै तोरीबारी नै तोरीबारी हो के। मैले अब अरू बेला बिजी बिजी भएर खासै छतमा गइँदैन थियो नि, आज चाहिँ टक्क लुगा सुकाउनु जाँदाखेरि देखेको थिएँ, कस्तो दामी लाग्यो यार। किसान चोक भएर साँच्चै खेतीपाती राम्रो भएको हो कि के हो गाइस। यतापट्टि होइन, अनि यतापट्टि पनि छ क्या, यतापट्टि पनि त्यस्तै दामी र कस्तो मन पर्यो क्या मलाई त आज देखेर। खेतीपाती एरियामा टप गरेर देखाउँछु म, सबै तोरीको फुल हो, कस्तो दामी देखिरहेको। यता भित्र पनि जाँदा हुन्थ्यो कि, तर मलाई फेरि टाइम छैन अलिकति। गाइस मम्मीको फोन आएको थियो, अनि फोन उठाएको त कि मम्मी यहाँ साग टिप्नलाई जानुभएको थियो, अब झोला नै नलिकन जानुभयो अरे। मैले बाहिर निकालेको थिएँ, झोला लिएर आइज भनेर भन्दै हुन्छ, म झोला लिएर अनि जान्छु एकछिन मम्मी भएको ठाउँ होइन। अब साग टिप्न जानुभएको छ कि आज हाम्रो घर छेउमा एकजना सब्जी खेती गर्ने आन्टी हुनुहुन्छ, अनि त्यही भएर अब एकछिन म घर आएँ, घरमै बाहिरै राखेको थिएँ, बिर्सेछु हिँड्ने बेला भन्दै हुन्थ्यो, लिएर अनि जान्छु है त। त रहेछ त अनि घर यहीँ राखेको छ झोला। ल गाइस अब चाहिँ झोला सोला लिएर म एकछिन जान्छु, यहाँ मम्मीलाई झोला पुर्याएर आउनुपर्ने, भाइसँग एकछिन चोक जानुपर्ने थियो। म त आज यतै यतै बिजी भयो हौ, बेलुका हुन आँटिसक्यो, रोड कट्नु पर्यो गाइस। ला यहाँ एक्सिडेन्ट पो भएछ त, कस्तो धेरै भिडभाड। आज किसान चोकमा एक्सिडेन्ट भएछ गाइस, अब हेर्न जानु पऱ्यो एकछिन पहिले, अनि त्यहाँबाट उता जानु पऱ्यो, तपाईँहरूलाई पनि देखाउँछु के भएको रहेछ। अनि यहाँ एक्सिडेन्ट भएको रहेछ, के के एक्सिडेन्ट भएको हौ, सफारी लडेको हो जस्तो देखिन्छ। के भएको दिदी, के भएको रहेछ? सफारी पल्ट्यो? ए अँ सफारी पल्ट्यो अरे हौ। म एम्बुलेन्सलाई फोन गरिदिन्छु बस्नु। बाटो चाहिँ यस्तो छ, सागबारी जानुपर्ने, कताबाट जाने हो? म कहाँ जान रेडी भएको थिएँ, यहाँ साग टिप्न आउनुभएको मम्मीले मलाई बोलाएर यताबाट जानु पर्यो। है सागबारी त आयो, नजिकै हुनु पुगै हुँदो रहेछ। मम्मी चाहिँ कस्तो आँखामै घाम आउँछ क्या, मेरो चाहिँ फेरि आँखै उग्रिँदैन हौ घाममा चाहिँ, के गर्नु म, कताबाट जाने हौ, त्यही भएर थाहा नै भएन। यो है त खेतबारी, कस्तो राम्रो सागबारी, के के यहाँ पनि रहेछ तोरीको, मैले अघि तपाईँहरूलाई तोरी देखाएको थिएँ, यहाँ पनि रहेछ, यहाँ पर छ। अब भिडियोमा आइरहेको छ कि छैन पनि, आयो लु अब चाहिँ आयो। यताबाट जानु पर्यो, यहाँ रहेछ सागबारी। यहाँ हुनुहुन्छ मम्मी र आन्टी गफ गर्दै हुनुहुन्छ। कुकुर पालेको रहेछन्, आफूलाई चाहिँ कुकुरदेखि डर लाग्छ मलाई। यता यताबाट जानु पर्यो। हेर्नु न, कोबी र बन्दाकोपी रहेछ, कस्तो दामी हो क्या। कृषि फार्म हुन्छ नि, फार्मिङ जस्तै कस्तो एक नासले रोपेको रहेछ क्या, सेम डिस्टेन्समा, कस्तो दामी लाग्यो मलाई। गाइस कोपीको बिरुवाहरू चाहिँ कस्तो दामी नि, एक स्ट्रेट पुरै त्यो स्कुलमा पिटी खेलाउन लाइन बचाए जस्तै गरेर स्ट्रेट स्ट्रेट कस्तो दामी देखिएको गाइस, मन पर्यो मलाई। ल गाइस साग पनि टिप्यो, तोरीबारी देखाउन हिँडेको थिएँ तपाईँलाई, तोरीबारी पनि देखाइयो। थाहा छ मम्मी उहाँ एक्सिडेन्ट पो भयो त अघि, उयो के अरे सफारी क्या त्यो रोड तलमाथि भएर नि पल्टेका हजुरआमाको चाहिँ टाउकोमा लाग्यो, अनि के भन्छ एक दुईजनाको चाहिँ हातमा पनि लागेको थियो। झन्न अर्को गाडीले झन्न ठोकेको होइन रहेछ र ऊ आफै आफै लडेको छ नि, धेरै केही भएन र मात्र। ल गाइस रोड पनि कट्यो, सेफली कट्नु पऱ्यो नि, अघि भर्खर एक्सिडेन्ट देखेको थियो। आइयो बाबा चाहिँ घरमा रुँदै हुनुहुन्छ, बाबालाई कहाँ जानु थियो हतार छ, मलाई छिटो आइज भन्दै हुन्थ्यो, मलाई त साग देखेर टिप्नु मन लागिहाल्यो, टिप्न थालेँ। बाबा वेट गर्दै हुनुहुन्छ, अब बाबा बजार जानुहुन्छ, म र भाइ पनि एकछिन चोक जान्छौँ। लु हेर्नु, साग टिपेर ल्याएको हामीले अहिले भर्खर यति ल्याइयो। गाइज अब यो भिडियोलाई चाहिँ मैले यहीँ सकेँ होइन। भाइ अब छ, भाइ र म चोक जाने एकछिन, अनि अब के गर्छु त्यो तपाईँलाई अब अर्को भिडियोमा देखाउला होइन। आजको भिडियोलाई चाहिँ अब यहीँ सक्दैछु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, भिडियो हेरेर लाइक गर्नु होला, कमेन्ट गर्नु होला र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस्, बाई बाई, टेक केयर।